हेलो एभ्रिवान, नमस्ते। फेरि पनि सकिला राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दै नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु सकिला। र हजुरहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ? हामी पनि एकदमै ठिक छौँ भन्नु पर्ला आजसम्म चाहिँ, होइन? अनि आज चाहिँ मैले के भिडियो ल्याएको छु भने तपाईँहरूमा सिमसाग टिप्नु जानुपर्ने छ। म चाहिँ लगभग यहाँदेखि 20 मिनट टाढाको बाटो, होइन, सिमसाग टिप्नु जानुपर्ने छ। अनि बाटोमै हुनुहुन्छ हाम्रो दिमा, बुढी दिमा हुनुहुन्छ, एक्लै बस्नुहुन्छ नि तल घरमा। अनि उहाँ दिमालाई पनि भेट्दै अनि लामपञ्च दोकान जानुपर्ने छ। दोकानमा चाहिँ मुसुरो दालहरू घरमा सकिएको छ नि त। मुसुरो दाल सकेर मेरो नानी खानै खान मान्दैन, निस्टै खान्छ। अनि मलाई पनि त्यस्तै हुन्छ, नसा बसेको लागि यो दाल चाहिँ। अनि दाल लिएर त्यस्तै त्यस्तै यस्तै यस्तै भिडियो तपाईँहरूलाई म देखाउँछु। मेरो भिडियोलाई चाहिँ एकदमै माया गरेर हेरिदिनु होला है त। हजुरहरूलाई मैले एकदमै रिक्वेस्ट गरिराखेको छु यो चाहिँ, किनभने मेरो भर्खरै मात्रै सुरु भएको च्यानल। अनि मैले चाहिँ हजुरहरूलाई जतिखेर पनि रिक्वेस्ट गरेको छु, मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला। अनि नयाँ नयाँ पनि हुनुहुन्छ होला सायद, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला है त। ल अब चाहिँ हेर्दै गर्नु होला, म चाहिँ जानलाई रेडी पर्छु ल। ल, आलु हेर्नुहोस् है, आलु तर मसिनो छ यसपालि हाम्रो आलु फलेन। दिमालाई अलिकति लगिदिनु पर्यो उसिनी खाने बुढी मान्छेलाई। अबै अँध्यारो पो देखिँदो रहेछ कोठाभित्र लाइट बालेर पनि है। तल सोलर, ए सोलर अरे, यो बिजुली चाहिँ बालिरहेको छु र पनि अँध्यारो पो आउँदो रहेछ त। आलु हेर्नु है हाम्रो आलु, आलु ए कता भाग्दैछ यो आलु। धेरै जस्तो साथीहरूले चाहिँ क्यामेरामा मात्रै हेरिरहनु, क्यामेरामा मात्रै फोकस गर्नु भन्नुहुन्छ कि, तर मलाई चाहिँ लाज लाएर आउँछ हौ क्यामेरामा हेर्नलाई। आलु त टन्न भयो त, यति लगिदिने उहाँ बुढी मान्छेलाई, दिमालाई। घाम लागेर मैले चाहिँ क्याप पनि लगाएँ ल, घामले एकदमै निधार पोल्छ नि त, आँखाहरू यस्तो भएछ घामले पोलेर। टक्क आलु यहाँ चाहिँ रक्सी पनि लगिदिने हो क्या दिमालाई। मैले चाहिँ सधैँ जाँदाखेरि लगिदिन्छु नि त उहाँलाई। बुढी मान्छे हुनुहुन्छ, आशा गर्नुहुन्छ उहाँले। अनि म चाहिँ रक्सी पनि भर्खरै उचालेको छु, तातो तातो छ। बुढी मान्छेलाई आज तातो रक्सी लगिदिनु पऱ्यो। यी रक्सी राख्ने बाल्टी है यो चाहिँ मेरो, टन्नै हुन्छ रक्सी पनि। हजुरहरूलाई पनि आवश्यकता भए आउन सक्नुहुन्छ। रक्सी डेरी छ यहाँ चाहिँ मेरोमा चाहिँ। अब म चाहिँ जान पर्यो हिँड्नलाई। यहाँ मेरो डोकामा लगाउँदैछु ल, मैले चाहिँ सामानहरू रेडी गर्दैछु। कता हो, के के हो। ल, मेरो डोका यो चाहिँ, यो डोका चाहिँ कसले बुनेको भन्नुहुन्छ होला। यो चाहिँ जङ्गली मेन बाजे, हाम्रो माथिको बाजेले बुन्नुभयो हो। अब सिमसाग टिप्नलाई हिँडियो। आमामामा, गर्मी त कस्तो धेरै हो। म चाहिँ अब हिँडेँ सिमसाग टिप्नलाई। लगभग नसक्नेलाई चाहिँ 20 मिनट लाग्छ होला, हामी जस्तो सक्नेलाई चाहिँ 15 मिनटमै पुगिन्छ। टाढा पो छ त हौ, टाढा छ, धेरै टाढा छ।
आज चाहिँ मौसम क्या सफा छ भने घाम लागिरहेछ, एकदम गर्मी महसुस भइरहेछ। आज चाहिँ फेरि के भन्छ, बाबाको मुख हेर्ने दिन पनि अरे। सबैजना साथीहरूले चाहिँ बाबाको मुख पनि हेरिसक्नुभयो होला। मेरो चाहिँ अलिक टाढै हुनुहुन्छ, भोजपुरमा बस्नुहुन्छ। म चाहिँ अब यस्तो गाउँमा बस्छु अनि मुख हेर्न पाइएन। तर बिहानै फोन गरियो बाबालाई, एकदमै सम्झेको पनि छु, यही भिडियोमा पनि भन्न चाहन्छु। अन्त अस्ति नै मैले चाहिँ भोजपुर गएको बेला अब टाढोमा ओहोरदोहोर गर्न सकिँदैन, बर्खा मास छ नि त, खोलाको बाटो भनेको बेला गाडी चल्दैन, पाइन्न। अनि त्यही भएर मैले चाहिँ अस्ति नै बाबालाई चाहिँ गिफ्ट किनेर दिइसकेको छु। गिफ्ट चाहिँ के भन्नुहुन्छ होला भने फेरि होइन, कपडा मैले एक सेट पुरै कपडा किनेर बाबालाई दिइसकेको छु। त्यो चाहिँ बाबाको मुख हेर्ने दिनको लागि भनेर दिइसकेको छु उहाँलाई पनि। त्यस्तै हो साथीहरू, कतिपय साथीहरूको त बाबा हुनुहुन्छ होला, कतिपय साथीको त हुनुहुन्न होला, नहुनेको पनि केही छैन होइन, त्यस्तै हो। अब सबैको बाबा आमा एकै साथमा कहाँ रहनुहुन्छ र, सबैको बाबा आमासँगै पनि त रहनुहुन्न। ल, हाम्रो दिमाको घर पनि आइपुग्यो, यहाँ पर हो घर चाहिँ। सिमसाग टिप्नु आएको नि बाजे यता, अनि म लामपञ्च यसै जानु पर्यो भनेर होइन। कहिलेको बोरी बाजे यो?
अस्ति हुँदा पनि अस्ति रोप्नु ल्याइदिउ राखेको मकै लडेर गयो।
खै दिमा चाहिँ कता जानुभयो?
दिनु सुत्दैछ।
ए सिमसाग टिप्न आएको के यहाँ तल म, अनि यहाँ दिमालाई अलिकति लामपञ्च आलु पनि ल्याइदिएको।
सिमसाग
मा सुत्नु भएको?
को हो?
सिमसाग टिप्नु जाँदै गरेको कर्मी धारामा।
के जाति?
सिमसाग के सिमसाग?
सिमसाग?
हजुर।
ए लौ त गर्नु
आमा कहिलेको भटमास हाम्रो दिमाको हेर्नु यहाँ कति देखा गर्नुहुन्छ बडा बिचरा दिमा, कति मजाको भटमास हो यो त, लोभ लाग्दो, लोभ लाग्दो भटमास हो के मजाको।
जम्मै कमी के ठाउँ। होइन, कस्तो लोभ लाग्दो भोटमा खानु।
घरिघरि पोलेर छुस छुस अघिनामा लाएर।
के दिनु सक्छु नानी
ल के चाहिँ दिनु त हौ बडा बिचरा।
अब चाहिँ
अनि तपाईँ चाहिँ बुढेसकाल लागेको हाम्रो दिमा बडा
भोटमा भोटी खान्छ भने ल्याइदिनु एकजना।
भटमास।
दाँत छ, दाँत हुने त खाँदैन गर्ने एक दिन त
ल दिमा, ए ए
त्यो धारामा त त्यो इस्कुसले झेलिहालेको
लिएर मामु चाहिँ
बा छैन भन्दै जाँदैछु।
याङ
ए हुन्छ,
छ, अलिकति अलिअलि तल्लो तलतिर छ, धाराभित्रको इस्कुसले झेलिहालेको छ।
छ
टिपेर गजबले लगेर खानुपर्ने छ।
हिजो अस्ति टिपेको रहेछ कसले
ल
लु धेर भयो होला हौ दिमा, धेर भयो होला, अलिकति मात्रै होस् न।
लैजान।
बडा बिचरा हाम्रो दिमाको
म पनि उता पठाउन कोसिस
पार्सल पठाउनु हुने।
मधेसतिर।
ए
पठाउँछ बज्यूले।
ल, हाम्रो दिमाको घर आएको आज म चाहिँ लामपञ्च साग टिप्दै।
ल ल
ल बस्नुहोस् है दिमा, गएको अब जानु पर्यो।
ल ल।
हाम्रो बाजे यता डोका बुन्नु हुँदैछ।
डोका बुनेको अब मकै भाँच्ने बेला हो नि।
ठिक त तपाईँले आइडिया लाउनु भयो है बाजे। लु बस्नुहोस् है, गएँ बाजे।
पल्लोपट्टि छेउतिर तल्लो उसमा अलिअलि देखेको थिएँ हिजो अस्ति।
अहिले पानी पर्छ भनेर के कुद्दै कुद्दै आएको चौतारतिर नबिसाइ।
त्यो धारामा त इस्कुसको झ्याङले पुरा झेलिहालेको छ, तल्लो उसमा चाहिँ अलिअलि हिजो अस्ति देखेको थिएँ।
ए हुन्छ बाजे, हेरेर लान्छु नि म। यहाँ चाहिँ हाम्रो बाजे अनि दिमा बस्नुहुन्छ। दिमाको काइला छोरा हो कि उहाँ बाजे चाहिँ एक्लै बस्नुहुन्छ बिचरा बुढी मान्छे। अनि काइला बाजे हुनुहुन्छ छोरा। कता हौ बाटो पनि। आज सिमसाग टिप्न गएको, सिमसाग चाहिँ छैन होला सायद, अलिअलि मात्रै छ भन्नुहुँदैछ। अलिअलि भए पनि हामी दुईजना छौँ, त्यति भए पुगिहाल्छ हामीलाई। चिप्लो न चिप्लो बाटो। अन्त कर्मी धारा भन्ने ठाउँ चाहिँ म चाहिँ आइसकेको छु। यही हो कर्मी धारा चाहिँ। अनि यहाँ चाहिँ सिमसाग थिएछ, काटेर लगिहाल्नुपर्छ अरे। थोरै थोरै छ, त्यति भए पनि अब म हामी दुईजनालाई पुग्ने गरी लान्छु। यो चाहिँ सबैजनाले टिपेर लानुहुन्छ, खानुहुन्छ, यो चाहिँ कराउनु हुन्न नि त। सिमसाग त काटेर लगी पो हालेको रहेछ। यो चाहिँ सबैले यहाँ चाहिँ टिपेर लान पाइन्छ के, खान पाइन्छ, तर काटेर लगिहालेको रहेछ। अलिअलि भए पनि म चाहिँ खुम्काउनु पर्यो।
मेरो साग राख्ने झोला पनि मैले चाहिँ लिएर आएको थिएँ घरदेखि। हजुरहरूले खानुभएको छ कि छैन यस्तो साग? कस्तो मिठो हुन्छ नि है, टेस्टी। ल साग टिपेर पनि म चाहिँ आइसकेँ। साग चाहिँ आज चाहिँ यति यो पुग्छ, हामीलाई छैन रहेछ नि त, दोकानमा लाउने हो। अनि अब चाहिँ फेरि म दोकानतिर जानुपर्ने छ, दालहरू लानुपर्ने छ। यही परतिर हो नि त दोकान चाहिँ। अब रोड निस्किनुपर्छ अलिकति उतालमा, त्यस पछाडि चाहिँ रोडै रोड त्यो पल्लोमा हो। आज चाहिँ एकैचोटि दिमालाई हेर्दै यो साग टिप्दै दोकान आउँदै लम्पन कुम्पनको काम गरियो। राम्रो राम्रो रोड, हाम्रो गाउँघरको रोड चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। राम्रो धन्न गाडी कुद्छ नि हौ यस्तो बाटोमा। हो कत्रो कत्रो खाउँला बनेको छ माथिल्लोपट्टितिर त, हेर्नु त, खाँबालै खाँबा। राम्रो राम्रो बाटो यस्तो छ हाम्रो गाउँको हालत, हाम्रो गाउँको बाटोको हालत चाहिँ। अब म चाहिँ दोकान घर पनि आइपुग्न पुग्न लागेको छु है। दोकानमा मान्छे छैन कि क्या हो? ल छैन कि क्या हो मान्छे त। दोकान घर आइपुगेँ म चाहिँ। ल म दोकान आएको त उसो भए नि। दोकानमा के लिएर आएको? सिमसाग हो, सिमसाग। मोबाइल क्यामेरा के क्यामेरा? के गर्नुभएको त्यति चाहिँ गोठाला? ल फोन पनि ल्याइन, म चाहिँ दाल लानु पर्यो भनेर आएको त। कता जानुभयो? ल म चाहिँ दोकान पनि आएको थिएँ, दोकानमा चाहिँ मान्छे हुनुहुन्न रहेछ गाउँघरमा, अब मेलापात जानुभयो होला सायद। म चाहिँ त्यसै फर्किनु पर्यो, दालहरू लानु थियो थोरै थोरै। अब हाम्रो चाहिँ दाल खानु नपर, मेरो छोरी एकदम निष्ठै भात खाइराखेको छ क्या धेर जस्तो, त्यही भएर दाल लानु पर्यो भनेको त छैनन् रहेछन् त हो। लै लै मुन्छे त गर्मी आज त मौसमको त के कुरै नगरौँ न हौ, क्या राम्रो क्या राम्रो क्या सफा क्लियर। ओहो गर्मी कता गएछ? बस्तुमा हो कि नानीसँग? हाम्रो बोजू
बस्छु
होला नि बस्तुतिर होला। के साह्रो गर्मी है, राम्रो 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 उकालोमा कुद्दा कुद्दा पानी आउँछ भनेर के, त्यही त।
ओ पानी पऱ्यो भने अलिक बगाउँछ, घाम लाग्यो।
अब म चाहिँ घर पनि आइपुगेँ टक्कसँगले। घामले आजको घामले पोलेर मार्यो। ल घर आइपुगेँ म चाहिँ। नलाम गर्मी त हो आजको त, मान्नै पर्छ गर्मी त। बाबा चाहिँ काम गरिराख्नु भएको छ है। है ए किन झिक्नु भएको नि त, धारा बिग्रिन्छ। काम गर्नुहुँदैछ, खतरा कामकारी हुनुहुन्छ मेरो बुढो चाहिँ। आजकल एकदम busy busy, I am very busy right now. अनि साइलीले फोन गर्यो सुशीलाले?
तेरो छैन किन?
ए आज बाउलाई फोन गर्नुभयो?
अघि नै गरेको के?
ए आज बाउको मुख हेर्ने दिन हो नि त।
तैँले चाहिँ गरिस् त?
मैले त बिहानै गरेको नि हौ, के साह्रो मलाई हेरेर न। तैँले त गरिस् त, मैले त होइन, अस्ति नै कपडा पनि किनेर छोडिदिइराखेको नि त।
तैँले के किनेको कपडा?
कपडा किनेर छोडिदिइराखेको, भेस्ट ट्राउजर दामी महँगो खालको किनेर छोडिदिइराखेको थियो नि त।
कहिले?
अस्ति म भोचुङ निस्केको थिइनँ त्यतिखेरै
ए
छोडिदिइराखेको छु, नजिक भए पो।
के भन्छ बाउले?
अनि
बाउको मुख हेर्ने भनेर किनेर छोडिराखेको छ त।
अँ
म त फोन मात्रै गरेँ त आज।
छोरीहरूले फोन गर कि होइन हौ बाबै भनेको, गरेको छैन हौ भन्दै थियो कि। अनि आज बाउको मुख हेर्ने दिन पो त, मैले होइन आज त बाउको मुख हेर्ने दिन पो हो त भनेको त। ए भन्दै थियो। अनि गरेछ अघि, फेरि अहिलेखेरि पनि मैले गरेको होइन, अहिले एकखेर गरेको दिदीहरूले फोन गर भनेको, साइलीहरूले भनेको, अँ साइलीले पनि गर दिदीले पनि गर भन्नुहुँदैछ।
पर्ने खोइ कोसको सावाको कि कसकोमा भन्दै थियो खाना खाना भनेको के हो बाबु खाना खाना भनेको रक्सी।
ए भन्दै भन्थ्यो। अनि कहाँ रक्सी पठाइदिने हौ, अरू चाहिँ चुदिनुपर्छ त भन्दै अनि मैले
माथि निस्केको भनेको खोइ रक्सी पठाइदिएको छ अनि लसुनहरू खोइ त्यो अदुवा खोइ के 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 भन्दै जस्तो सुनेको थिएँ बाउदाई फोनमा भन्दै थियो मलाई।
कसले पठाइदिएको अरे?
बुहारीले होला।
ए उसले भाउजूले। मैले चाहिँ चाउचाउ पकाउन लागेँ ल आज चाहिँ।
अँ
यो चाहिँ फ्राई खानुपर्ने हो खास चाहिँ करेन्ट। मैले चाहिँ यहाँ पानीमा थोरै पानीमा पनि मिठो हुन्छ नि त यो। म सुप खाने भन्नुभएको छ हाम्रो मिलन सरले, अनि सुप पकाइदिन्छु।
त्यसो भन्दै थियो बाउ। अनि माथि थियो अब एकछिन झर्नु लागेको भन्दै थियो
ए ल ल ल छोरी ल्याउ न, त्यसो नगर्नु न हौ बेबी। कुचु कुचु आउ न लु यहाँ आउँदा।
बाउ भाउजूहरूले मकै भाँचिसकेछ तिमीमा?
मैले फोनै र त गरेकै छैन क्या। यहाँ हाम्रो कुचु हेर्नु त खोलीवरी खाइसक्यो, उसलाई यस्तो मनपर्छ करेन्ट है। अनि पकाएर खानु पर्दैन नि, नि म पकाएर दिन्छु लु। यसो दोकानमा म पैसा दिन्छु, पैसा।
ए ल आएको सन्चै भन्दैछ।
अँ ल ल ल ल सन्चै छौँ, आउ न। मेरो छोरी हेर यस्तो जिद्दी गरेको, ऊ उहाँ हेर्नु हुँदैछ सबैले।
कता छ त यो सुँगुर चाहिँ?
हजुर
कता छ सुँगुर चाहिँ?
सुँगुर एउटा माउ छ ब्याउनु आँटेको, अनि एउटा चारो खाने नै छ, अर्को मसिनो दुईवटा पाठा छ हौ।
म त कि धेरै छ कि भनेर नि।
छैन त्यति नै छ, खासै धेर त छैन। ठुलो मामु भन न, ठुलो मामुलाई सलामते नमस्ते भन्देऊ त सानो। ठुलो मामु खानु नानाको मामु।
बोल्दैन त खालि।
यसले त चिन्दैन ठुलो मामु भन भने त। धरानको त्यो मन्ता दिदीलाई चाहिँ होइन ठुलो मामु भन्छ, चिन्दैन अब त। साइबुङले चाहिँ चिन्छ। साइबुङ चाहिँ
ए अघि म सायबुङ सावा फुटेर म बोलेको सायबुङ खै जेमा भन्दै थियो। अनि के गरेको थिएँ बसेको भन्दाखेरि कहाँ गएको खेलेको गोबल चोलेको हौ भन्दैछ मलाई। भने मोबाइल खिच्ने बसिरहेको छ, गोबल चोलेको हौ भन्दैछ मलाई।
को चाहिँ?
साइलीको छोरा नि।
ए तिनीहरू त बोल्छ।
अनि माया लाग्दैन हाम्रो भनेको लाग्छ हौ भन्छ। अनि कसले कसले कुट्नु त धेरै भनेको त मम्मीले अरे बाजेले अरे बोजूले अरे बाउले कुट्दैन अरे त्यसो भन्दै
सानो कस्तो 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 हाँस उठ्दो होइन बोल्छ। लो बस छोरी। सानो त कस्तो माया लाग्दो बोल्छ नि फुच्चा त। अब चाउचाउ रेडी हुँदैछ। हजुर ए ल ल त।
गोल्ला गर्दैछु को घर घाँस खान जानुपर्ने।
अनि आलु हिजो साँच्ची एक कहिले हिजो कि कहिले पठाइदिने भन्दै थियो कि अस्तिको दिन हौ?
आइ अस्ति दिन पठाइदियो
ए मकै त सुकेर के भयो होला त?
बाउहरूले निकालेर उठेर खाइसक्यौँ हामीले भन्दै थियो बाउ।
ए मकै चाहिँ उसिनी खाइदिएको अरे, सुकिजान्छ भन्दै थियो, अनि खाइदिनु है त उसो भए भने।
फेरि यहाँ गरेको यो खाइ होइन बाउले अघि फोन गरेको मकै चाहिँ
ए ल ल खाओस्, अब खानै पाएन त। आउनु नि भेनालाई पठाइदिनु नि, लिनु मकै पाकेको छ ठ्याक्कै।
होस् परेन आलु पनि नखाने मकै पनि नखाने बित्थामा।
आलु अलिकति पठाइदिएको कति त्यति नै कि थोर भयो?
मैले हेरेको छुइनँ, लिनु गएको थियो।
लिनु गएको छुइनँ।
के पठाइदिएको को चामल
अँ
को जाने कति छ।
यसपालि आलु फलेन त्यही भएर त्यति नै पठाइदिएको है, सुन्नुभयो? यसपालि आलु फलेन त्यति नै पठाइदिएको, आगो फल्यो भने म दुई ढोरो पठाइदिन्छु। अनि फलेन के यसपालि, अनि सबैलाई दिनु पर्यो नि त। तलतिर मैले धरानतिर पनि काकीहरूलाई पठाइदिएकै छैन, अस्ति जानु भनेर ठिक्क पारेको ढोक्रो ढोक्रो तिन चार ढोक्रो अब बार्दै सकियो। त्यस्तै यस्तै छ है टोङमा नाना हौ। अनि दिदी सुभाष सोल्टीले घर बनाउँदै हुनुहुन्छ हो? राम्रो सुनिएन हौ। सोल्टीले होइन, सोल्टीले घर बनाउने अरे, पैसा माग्दै हुनुहुन्छ भन्थ्यो त बुढीले, त्यसो भन्दै थियो कि, अनि दिनुपर्ने सोल्टीलाई भन्दै थियो। अनि ए सुनिएन है राम्रो, तपाईँको आवाज नै क्यार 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 भइरहेछ। हिजो अस्तिको दिन कि कहिले बोलिरहेको थियौँ बुढीसँग, अनि सोल्टीले घर बनाउनु हुने अरे, अर्को महिनाको चाहिँ सोल्टीलाई दिनुपर्ने, यो महिनाको चाहिँ फिलिपिनी साथीलाई दिएको अरे, अर्को महिनाको चाहिँ दाजुलाई पठाउने अरे, त्यसको अर्को महिनाको चाहिँ सोल्टीलाई दिने अरे क्या।
के को सोल्टी चाहिँ बनाउनु त खै हाम्रो कन्ट्याक्टै छैन, फोनै गरेको छैन, बनाउँदैछ अरे
त्यसो भन्दै थियो उसले, काइँलीले त्यसो भन्दै थियो कि, अनि घर बनाउनु हुने अरे सोल्टीले, पैसा दिनुपर्ने भन्दै थियो। ल मासाला।
अर्को त घर बनाउने पैसा दिने, त्यसको त के गर्दैछ अरे, कोनि त्यसको थाहा होला।
खोइ सा पोख्यो है छोरी, होस् ल।
के गर्दैछ?
के
कसैको छ भने मैले पखाइहाल्छु पछि दुई ढोको जति 30 रुपियाँ केजीले, 50 केजी जस्तो।
आलु नमाग्नु भन्दैछु, झन् आलु छैन भन्दैछु। मेरो आफन्तीहरूलाई पनि दिनु परेन मैले। मन्सीलाई पनि आउने होला माग्दै थियो अरे अस्ति, आओस् न त भनेको दिएकै छुइनँ उसलाई पनि।
कसलाई देखेको छैन।
भाउजू।
किन्ने पखाइदिएन नि, कसरी केजी?
दिँदिनँ है, अब त आस नगर है, टुङ्ना हौ त्यति नै।
त्यतातिर कसरी छ त केजीको?
अब त महँगो छ है, 50 रुपियाँ केजी।
कसरी केजीको?
50 रुपियाँ केजी। छैन क्या अहिले त आलु, अब आगो फल्यो भने दिन्छु।
30-35 चाहिँ होला छ भने। अनि एक महिनामै 50 रुपियाँ छ भने।
धरानतिर लगिहाल्छ आलु जति, अनि भाउ बढ्दैन गाउँमा ह्वात्तै। होइन, अब त छैन है आलु त त्यति नै छैन।
पैसा यति बेलै चाहियो भने पठाइदिन्छु,
बोरा? बोरी? बोरी मैले त रोपेको छैन है, लुभेमा जङ्गलमा फारेर रोपेको सबै मृगले खाइहालेछ, अरूलाई अर्कोमा किनिदिउँला न।
अर्कोमा भन्दै 10 पाथी यति बेलै पैसा पठाइदिएर चाहियो भने।
किन यतिखेर, पछि नै दिनु नि। ल, ल, ल।
आयो भने दिपाहाले लगिहाल भन्छ, अनि दिँदैन भने पैसा पठाइदिइहाल्छु।
हेर है मेरो छोरी यहाँ करेन्ट खानालाई। ल, ल, ल।
10 पाथी, 10 पाथी भनिदिनु, 10 पाथी दिइराख्नु।
अँ, मृगले खाइछ। नानी, त्यसो नगर न, तिमी कति खटाइ भएको के?
अनि घरमा रोपेको छैन?
घरबारीमा त कुपिन्डोले दिँदैन नि त। अनि रोपिनँ है मैले त। मकै पाकेको छैन, कस्तो भाँचिसक्नु हौ। चाउचाउ लागेन मैले त अब। थोरै सुक्नु। पाकेकै छैन के हाम्रोमा, यतिखेर पाक्दैन नि त। अब अन्तिम अन्तिम पछि भदौ अन्तिम पनि खासै पाक्दैन होला, असोज पहिलो हप्तातिर चाहिँ हुन्छ कि मजाले। अघाउ नै हो कि पाक्दैन कि यतिखेर। के लिनु? भदौको 10-12तिर हुँदैन हौ हाम्रोमा, तर पछौ रोपेको छ माथि हाम्रो आमाहरूले, आउनु नि 10-12, भदौ 10-12मा। यतिखेर हो, यतिखेर हो कि ठ्याक्कै उयो खाने बेला भएको चाहिँ, पछि त हुँदैन। अब त छिप्पिसक्यो यहाँ पनि खाने बेला त। के हुँदैछ यहाँ है? यता उम्लिरहेछ हाम्रो चाहिँ। अब मैले थोरै सुप लगाएर बनाएको यो चाहिँ। कस्तो एक्जाम गर्यो छोरीले? आजदेखि मेरो छोरीको चाहिँ एक्जाम हो सुरु, आज सुरु दिन हो, फर्स्ट डे। कस्तो गर्यो छोरी भन त? कस्तो? यस्तो, यस्तो भन्दैको यस्तो।
होइन, यस्तो भन्नु।
राम्रो गर्यो। नयाँ मिसले के सिकाउनु भयो भन त?
क ख ग घ ङ।
त्यति मात्रै? अरू सिकाउनु भएन र? नानी त शिशुदेखि फर्स्ट भएर गएको छ होइन, कम्पिटिसन गरेर। अब फेरि एकदेखि चाहिँ दुईमा चाहिँ कम्पिटिसन गरेर जाने ल। फर्स्ट हुने नि फेरि। नानी फर्स्ट भयो भने फेरि नानीको पछि बर्थडे गर्ने हो नि त। ल, मेरो छोरीले बर्थडेको लगाइरहेछ कि।
मैले बर्थडे यसपालि गरिदिएको मेरो छोरीको है।
म त भाले हो, यस्तो छ।
भाले होइन, तिम्रो सबै कुरा पोथी नै छ, के को भाले हुन्छ?
पोथीको पनि शिर हुन्छ?
पोथीको शिर हुन्छ त, यहाँ थोरै हुँदैन त नि पोथीको शिर। अब खाजा खानुपर्छ।
बाबा, खाजा खान आउनु है।
खै बाबालाई बोलायो, सुन्नुभयो बाबाले? बोलाउ त फेरि।
बाबा! खाना खान आउनु है।
खाजा खान आउनुहोस् भन न।
खाजा खान आउनुहोस् है बाबा।
भन, यहाँ आऊ तिमी।
छिटो आउनु। के ढिलो?
मलाई हतार परिसक्यो भन न। मलाई आतुर परिसक्यो, तपाईँ के साह्रो ढिलो हो बाबा भन्नु न सिममा।
आज खाजा खानु।
मेरो छोरीले आज कस्तो एक्जाम गरेर आयो होला।
क ख होइन, अ आ होइन, नाम पनि लेखेँ।
नाम त अनि लेख्नु पऱ्यो नि त, एक कक्षामा पढ्ने मान्छेले त नाम पनि लेख्दैन त।
लेख्छ नि।
कस्तो लेख्यो? बाबा मामुको लेख्यौ कि तिम्रो लेख्यौ?
तपाईँको दादाको।
बाबाको चाहिँ?
लेखेको।
आऊ सिम्मा।
यता आउनु बाबा।
सिम्मा आऊ है। तपाईँ झोल खाने भन्नुहुँदै थियो, मैले त्यही भएर झोल बनाइदिएको।
ओके, ल ठिक छ, धन्यवाद।
नत्र म त अर्कै बनाउँथेँ।
मेरो त यस्तो छ थोप्रा त, आमामामा। घाम लागेर।
अब एकछिन नेट चलाउने हो, अनि त्यस पछाडि चाहिँ खाना बनाउँछु ल।
ओके।
अनि उता जानुपर्छ अहिले 4 बजीतिर त। खोले पो खाएर जानुपर्छ होला हौ, खोले पो पकाउनु पर्यो। खाजा खाइहाल्यो है।
4 बजी कहाँ आउँछ त बेहुला बेहुला नि।
आज खासमा चाहिँ किन बोलाएको हामीलाई?
गर्मी।
नुलम्बङको चाउचाउ त, नुडल्स त है। म फोनमा बोल्दै थिएँ अनि त धेर पाकिगएछ, ठिक छ।
सुप चाहिँ बाक्लो आएछ।
थोरै लाग्यो नि त, मलाई धेर मन पर्दैन यस्तो पनि धेर खाने हो त। सो करेन्ट छोरीले यस्तो पिरो पनि खान्छ है हाम्रो त, बाफरे। कस्तो छ नानु?
मिठो।
हो।
किन बोलाएको भन्छ? के तातो।
रक्सी पुऱ्याउनु पर्ने छ। तातो हो, घाम उस्तै है।
त्यो घाममा त मजा भइगयो नि।
यता छ।
करेन्ट चाउचाउ, नेपालमा बनेको स्वादिष्ट चाउचाउ।
नेपालमै बनेको हो यो। गर्मी भयो टोपीले। नुलम्बङ त्यहाँ फुके। कति चुचो बनाएर फुकेको?
सकिजान खानेको घर मुनि नि अप्ठ्यारो थियो, बनाएर राखेको नि। ठ्यारो चुचो हुन्छ।
अचम्म हौ। म चाहिँ कहाँ गएछ भन्दै खोजिन्छु, नानी नानी भन्छु, छैन त। छोरीलाई चाहिँ किन लानु त त्यस्तो गर्मीमा?
आ, पुछार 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 पछाउँछ नि क्या। भइगयो।
850मा दाममा।
कस्तो छ नानी, मिठो छ?
भुचुमा 800मा। ल साथीहरू, आजको हाम्रो भिडियो चाहिँ यस्तै थियो। मलाई चाहिँ पिरो धेरै भइरहेछ, यता खाँदै हुनुहुन्छ।
चाउचाउ त।
मिलन सरले चाहिँ, यता हाम्रो नानीले खाँदैछ। करेन्ट त हो, यस्तो पिरो
मटर त खानुपर्छ त नानी।
कसरी मान्छे खान्छन्? तर पिरो चाहिँ म जति पनि खाइदिन्छु सक्छु कि, यो मेरो जिब्रोमा चाहिँ घाउ आइरहेछ नि त, त्यही भएर चाहिँ म चाहिँ नखाइरहेको क्या, घाउ आएको हुनाले। ल, आज चाहिँ हाम्रो भिडियो चाहिँ तपाईँलाई मैले यस्तै नै देखाएँ। आफ्नो भिडियोलाई चाहिँ एकदमै माया गरेर हेरिदिनु होला है त भन्दै बाई बाई, नेक्स्ट भिडियोमा आउनेछौँ। छोरी बाई। पिरो।